सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ साथीहरू है, गुड इभिनिङ। सन्चै हुनुहुन्छ है साथीहरू? आज हामी अमलदारको है, अमलदार कर्मचारी आर्मी, नेपाल आर्मीको के त ओरिएन्टेसन क्लास भन्ने त हामीले हिजो अस्ति गरिसक्यौँ म्याथको त। आज कन्टेन्ट बेसमा हामीले ओरिएन्टेसन अघि नेपालीको गऱ्यौँ। अब हामी के त अमलदार कर्मचारीको हामी म्याथको सेसनबाट अगाडि बढ्छौँ है साथीहरू। हाम्रो साथीहरू भर्ना हुने क्रम जारी छ। अब हामी अगाडि बढेर क्लास स्टार्ट गर्न गइरहेछौँ है त। ल अब ल अगाडि हेर्नुहोस् त, हाम्रो यो टिम विशेष हाम्रो यो टिमबाट हेर्नुहोस् त, नेपाली सेना अमलदार कर्मचारीको है, अमलदार कर्मचारीतर्फ हामीले तपाईँलाई सहजीकरण गर्छौँ है त। हेर्नुहोस् त, इन्जिनियर कैलाश ढकाल हुनुहुन्छ, अनि त्यसै गरी म आफै यहाँ हेर्नुहोस् है, यहाँ सर्कलमा म आफै छँदैछु है। अर्को म्याथको लागि फेरि हाम्रो अर्को शिव तिमल सिन्हा सर हुनुहुन्छ, त्यसको लागि अर्को जीकेको लागि है, जीकेको लागि मुहम्मद रहमान सर हुनुहुन्छ, अनि अर्को नेपालीको लागि भर्खरै पढाएर जानुभएको सर हाम्रो के त प्रदीप डङ्गाल सर हुनुहुन्छ। इङ्ग्लिसको लागि हामीलाई सहजीकरण गर्ने सर हेर्नु त श्याम सर शाह हुनुहुन्छ इङ्ग्लिसको लागि। अब तपाईँलाई हाम्रो कक्षाको है, फर्स्टमा कक्षाको के त हेर्नु त, कक्षाका विशेषताहरू के के छन् त है, फिचरहरू के के छन् भन्ने कुरो तपाईँले थाहा पाउनु पर्यो। हेर्नु त, विज्ञ तथा अनुभवी प्रशिक्षकबाट तपाईँको के त फुल्ली रूपमा के हुन्छ, क्लास सञ्चालन हुन्छ, अनि परीक्षासम्म नै कक्षा हुन्छ तपाईँको। अब हेर्नु त, पिडिएफ रेकर्डेड भिडियोहरू पनि तपाईँले पाउनुहुन्छ, त्यसमा विकली इक्जाम एन्ड फिडब्याक पनि हुन्छ तपाईँलाई है। विकली इक्जाम भनेको शनिबार शनिबार इक्जाम हुन्छ, त्यसको फिडब्याक पनि हुन्छ साथीहरूलाई। पहिलो भर्ना गर्ने साथीहरूको क्रम जारी छ है, भर्ना गर्ने साथीहरूको क्रम जारी छ। पहिलो भर्ना गर्ने 50 जनालाई विशेष छुटको व्यवस्था छ साथीहरू है, आजै जोडिनु होला है साथीहरू। ल अगाडि बढेँ म त्यसो भए है। अब यसको मैले ओरिएन्टेसन अस्ति भनिसकेँ साथीहरूलाई, त्यही पनि एकचोटि म थोरै भनिदिन्छु यो कोर्सको बारेमा थोरै है। ल अस्ति पनि थोरै भनेको थिएँ, अब आज साथीहरू जोइन हुने क्रम जारी छ, थोरै भन्दै लिएर आउँछु। अब यसलाई रिपिट गर्दिनँ साथीहरू, फेरि पछि रिपिटेड क्लासमा जोइन हुने साथीहरूलाई हुन्छ। अब फेरि हाम्रो क्लास चाहिँ रफ्तार जान्छ है। हेर्नु त, समूहबाट सोध्छ, सर्वव्यापक समूहबाट, युनिभर्सल सेट इन the उपसमूह, सबसेट, यसबाट सोध्छ हामीलाई 3 मार्क्सको जति सोध्छ यसबाट। अर्को हामीलाई हेर्नुहोस् त, अङ्कगणित अर्थमेटिकबाट अलिकति बढी सोध्छ यसबाट, 6 मार्क्स जतिको क्वेसन सोध्छ यसबाट है, 6 मार्क्सको क्वेसन सोध्छ यसबाट। अब यसबाट 6 मार्क्समा हामीलाई हेर्नुहोस् त, पर्सेन्टेज भनेर सोध्छ, प्रतिशत भनेर सोध्छ, यसको जहाँ पनि सोध्छ। प्रतिशत सम्बन्धी सरल धेरै गाह्रो खालको टपिक छैन यो प्रतिशत है। नाफा र नोक्सानबाट हामीलाई थाहा छँदैछ, यसमा छुट र के त भ्याट सम्बन्धी सोध्छ है। भ्याट भनेको के त छुट र मूल्य अभिवृद्धि कर सम्बन्धी सोध्छ, तपाईँलाई थाहा भइसक्यो। यो अस्ति मैले ओरिएन्टेसनमा गरेको थिएँ साथीहरूलाई। एकीकृत नियम र समय र काम सम्बन्धी युनिटरी मेथड, एकीकृत नियम र समय र काम सम्बन्धी हामीलाई सोध्छ। अब यसमा हामीलाई केही डाउट छैन, युनिटरी मेथड र समय र काम भनेको अलिकति छुट्टा छुट्टै पाटोबाट जान्छौँ हामी है। ल अगाडि बढेँ म साथीहरू। ल हाम्रो लाइभको साथीहरूले पनि हेर्दै हुनुहुन्छ है। ल हेर्नुहोस् त, त्यसो भए हामीलाई बीजगणिततर्फ, अल्जेब्रातर्फ कति मार्क्सको क्वेसन सोध्छ, यसबाट पनि 6 मार्क्सको, सबैभन्दा धेरै मार्क्स भनेको अङ्कगणित र अल्जेब्राबाट सोध्छ। मैले अस्ति तपाईँलाई ओरिएन्टेसनमा भनिसकेको छु। अब हामी अगाडि हेर्नु त, फ्याक्टराइजेसनबाट A square plus B square, अर्को के त A square minus B square, A plus B को होल स्क्वायर र है अर्को ए माइनस बी को होल स्क्वायर प्रयोग गरेर दिएका के त सामान्य बीजगणितीय अभिव्यञ्जकलाई के त खण्डीकरण गर्नुहोस् भनेर सोध्छ यस्ता क्वेसनहरू। अनि तल लस र मस है, लस र मसका हिसाबहरू खण्डीकरण गर्नुपर्ने पार्टहरू हुन सक्छन्, त्यही भएर तपाईँलाई त्यहाँबाट आउँछ है। ल अब अर्को हिसाबमा हेर्नुहोस् त, बीजगणितका सरलीकरण भनेको सिम्प्लिफिकेसनहरू है, रेसनल एक्सप्रेसन भन्छ, तपाईँले 10 क्लासतिर पढ्नु भएको थियो भने पहिले नै। अब अहिले चाहिँ के त बीज्य भिन्नको सरलीकरण धेरै गाह्रो खालको सोध्दैन, सजिलो सोध्छ है। योभन्दा अगाडि पनि यसबाट परेको थियो प्रश्न, 3वटा पदसम्मको सोधिन सक्छ है साथीहरू। अब क्षेत्रमिति हामी पढ्दैछौँ, यहाँनिर आयौँ है, यहाँनिर क्षेत्रमिति पढ्दैछौँ। मैले अस्ति बेलनाको सहजीकरण गरिसकेको छु, बेलनाको सहजीकरण गरिसकेको छु र अब गोलाको क्षेत्रफल सम्बन्धी बेलना सम्बन्धी मैले अस्ति सकिसकेँ क्लासमा। अब तपाईँलाई के त यो गोला सम्बन्धी आज हामी गर्छौँ। त्यसपछि हामी कहाँ जान्छौँ त आयतन, भोल्युम, घन र षड्मुखा भन्छ क्या, षड्मुखा भन्छ है क्युबोइडलाई।
आयतन सम्बन्धी सरल समस्याहरू यो सकौँ, पहिले यो सजिलो टपिक सकौँ, त्यसपछि अरूमा जाउँला है। ल त्यसै गरी अब म अगाडि बढेँ। अलि ज्योमेट्रीतर्फ हेर्नुहोस् त, त्रिभुज चतुर्भुज यो अस्ति मैले भनिसकेँ, यसका समानान्तर चतुर्भुजको क्षेत्रफलहरू निकाल्ने सोध्छ। वृत्ततर्फ हामीलाई के त वृत्तको परिभाषा, आधारभूत धारहरू, बेसिक कन्सेप्ट, अलिकति के त डेफिनेसन सोध्ने, परिभाषा सोध्ने टाइपका क्वेसनहरू पनि हामीलाई पर्छन् साथीहरू। ल अगाडि बढौँ अब। त्यसो भए हेर्नुहोस् त, गोला सम्बन्धी हामी स्पियर सम्बन्धी जान्छौँ। अब ओरिएन्टेसन हाम्रो अस्ति भइसक्यो, अब हामी गोला सम्बन्धी जान्छौँ साथीहरू है। गोला भनेको के रहेछ, अब यसको केही बेसिक कन्सेप्ट सिकौँ। स्पियर रहेछ। गोला भनेको के रहेछ, स्पियर रहेछ भन्ने कुरो थाहा पाऊँ हामीले। फर्स्टमा गोला भन्ने बित्तिकै तपाईँले के सम्झिनुपर्छ साथीहरू भन्ने है, गोला भन्ने तपाईँले कागती खानु भएको होला, लेमन है, कागती देख्नु भएको छ हो, त्यो कागतीलाई सम्झिने है। अनि के त भलिबल हुन्छ नि, भकुन्डो हो, त्यसलाई सम्झिनु पर्यो। अब हेर्नुहोस् त, यहाँ थोरै मैले यसलाई गोलालाई थोरै बनाएँ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म, ल यहाँदेखि यहाँसम्म हेर्नु त, यहाँको एउटा सेन्टर भयो, यहाँदेखि यहाँसम्म हेर्नुहोस् है, त्यो आदिपट्टिको भाग भनेको हेर्नुहोस् है, यहाँदेखि यहाँसम्मको भाग भनेको के हो त साथीहरू, यो भनेको रेडियस भन्छ। हामीले यसलाई के भन्छ, रेडियस भन्छ है। रेडियस भनेको के हो त भन्दा अर्धव्यास भन्छ नेपालीमा भन्दा यसलाई के त अर्धव्यास, बिस्तारै बुझाउँछु है। अर्धव्यास, यसलाई आरले सङ्केत गर, आरले के त डिनोटेट गरौँ है साथीहरू, यसलाई आरले डिनोटेट गरौँ। अब त्यसो भए हाम्रो हेर्नुहोस् त, अब यो टोटल मैले यसरी डटेड डटेड लाइन गरेर यसरी ल्याएको छ यहाँनिर है। अब आधी भागलाई त रेडियस भन्दो रहेछ, सबै टोटल भागलाई के भन्छ त साथीहरू, यो टोटल भागलाई, टोटललाई के त डायमिटर, डायमिटर टोटललाई के त डायमिटर डी भन्छ। डायमिटर डी भनेको व्यास हो है साथी, मैले अस्ति भनेको थिएँ व्यास हो। यो व्यास भनेको के हो त डी हो भन्ने कुरा हामीले यति बुझिहाल्यौँ है। पहिले गोला भनेको के रहेछ, गोला भनेको एउटा डल्लो है, भकुन्डो भनेर याद गर्ने, अरू केही पनि याद नगर्ने। त्यसको डायमिटर ओरदेखि परसम्मको है, कर्डले काटेको ठाउँको है, त्यसको डायमिटर के हुँदो रहेछ, व्यास भनेको डी हुँदो रहेछ। यसको हाफ पार्टको यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यो हाफ पार्टको चाहिँ के त रेडियस हो, यो टोटल भाग चाहिँ के त डायमिटर हो भन्ने कुरो हामीले थाहा पाउनु पर्यो है। ल अब हेर्नुहोस् त, बेसिक रूपमा, बेसिक कन्सेप्टमा हामीले के के पढ्दा ठिक हुन्छ भन्ने हेर्नुहोस् है। पहिले फर्स्टमा बेसिक रूपमा हामी भर्खरै आउँदैछौँ साथीहरू है। ल अब हेर्नुहोस् त, बेसिक रूपमा हामीलाई फर्स्टमा व्यास निकाल्नु पर्छ। व्यास हामीलाई हेर्नुहोस् त, व्यास डायमिटर डी इक्वल्स टु है, व्यास डी इक्वल्स टु 2R हुन्छ भनेर याद गर्ने, 2R हुन्छ। अब आर इक्वल्स टु के हुन्छ साथीहरू, डी बाई टू हुन्छ। त्यसको के हुन्छ रेडियस के त डायमिटरको के हुन्छ हाफ हुन्छ भनेर बुझ्ने। रेडियस के हुन्छ डायमिटरको आधा हुन्छ। रेडियस के हुन्छ अरे साथीहरू, रेडियस के हुन्छ त यो अर्धव्यास के हुन्छ त साथीहरू, हेर्नुहोस् त अर्धव्यास हेर्नु त, व्यासको के हुन्छ अरे हेर्नुहोस् त, व्यासको आधा हुन्छ भन्नु पर्यो। आधा के त आधा हुन्छ है, आधा हुन्छ साथीहरू। यति कुरो मैले यहाँ बुझाएँ है। ल हेर्नुहोस् त, रेडियस डी बाई टू हुन्छ, रेडियस निकाल्नको लागि डी बाई टू राख्ने। अब यसको लागि भोल्युम निकाल्नु पर्यो। हेर्नुहोस् त, यसको लागि भनेपछि गोलाको है, हामीलाई गोलाको के त साथीहरू, गोलाको है, गोलाको आयतन भन्छ क्या यसलाई, गोलाको आयतन, गोलाको आयतन भी इक्वल्स टु है साथीहरू, भी इक्वल्स टु के हुन्छ त भन्ने कुरो थाहा पाउनु पर्यो। 4/3 पाई आर क्युब है। साथीहरूलाई पाईको भ्यालु थाहा छैन भने त्यसको भ्यालु कति हुन्छ भनेर याद गर्ने यतापट्टि साइडमा। देयरफोर पाई इक्वल्स टु कति हुन्छ साथीहरू, 22 का मुनि कति हुन्छ, 7 हुन्छ भनेर याद गर्ने। अब त्यसो भए म थोरै अगाडि बढेँ साथीहरू। ल यसको भोल्युम निकाल्नको लागि हामीले के फर्मुला युज गर्ने रहेछौँ त साथीहरू, 4/3 पाई आर क्युब भनेर याद गर्ने रहेछौँ है। ल यहाँसम्म कसैलाई डाउट छ भने साथीहरूले, हाम्रो फेसबुक पेजको साथीहरूले आउनुभएको साथीहरूले कमेन्ट गर्नुहोला यहाँसम्म कसैलाई डाउट छ भने गोला सम्बन्धी। अब यसको वक्र सतह भन्छ क्या, सियासे भनेको वक्र सतह है, सतहको वक्र सतहको क्षेत्रफल भन्छ है, वक्र सतहको क्षेत्रफल भन्छ क्या यसलाई, क्षेत्रफल, वक्र सतहको क्षेत्रफल भनेको सियासे भन्छ है। कर्भ सर्फेस एरिया भनेको तपाईले यसरी लेख्दा पनि भयो। कर्भ सर्फेस एरिया भनेको के हो त साथीहरू? वक्र सतह भन्ने बित्तिकै अब यो बाहिरको यो यसरी लेयर भएको भागहरू हुन्छ नि, यो बाहिरपट्टिको हो, यो पार्ट हो है, यो पार्ट हो। यो पार्टलाई हामीले के लेख्छौँ साथीहरू? यो पार्ट भनेको 4 पाई आर स्क्वायर लेख्छौँ है। यसमा आर भनेको के हुन्छ साथीहरू? अर्धव्यास हुन्छ। तपाईलाई झुक्क्याउने पार्ट भनेकै हाम्रो के हो त? गोला हो। किनभने यसको वक्र सतहको क्षेत्रफल र के भन्छ भने टोटल सर्फेस एरिया भनेको पुरा सतहको क्षेत्रफल चाहिँ के हुन्छ साथीहरू? एउटै सेम हुन्छ, किनकि चेन्ज हुँदैन है, यसको चेन्ज हुँदैन किनकि गोलामा छ। अब यसको पुरा सतहको हेर्नुहोस् त, पुरा सतहको है साथीहरू, सतहको पुरा सतहको क्षेत्रफल भन्यो भने हेर्नुहोस् है, क्षेत्रफल पुरा सतहको क्षेत्रफल भन्यो भने अब हामीलाई झुक्क्याउने पार्ट भनेको यही हो है। पुरा सतहको क्षेत्रफल भनिदियो भने अब हामीले गर्नुपर्ने टिएसए हो होइन त, टिएसए हो। यो टिएसए भनेको के हो त साथीहरू भन्ने क्रममा यो भनेको सेम के त सिएसए लाई ल्याएर सारिदिने, 4 पाई के त आर स्क्वायर हो। 4 पाई के रहेछ साथीहरू? आर स्क्वायर रहेछ। जस्तै अब हामीले कहिलेकाहीँ क्षेत्रफल निकाल्नु पर्यो भने मात्रै, एरिया अफ बेस निकाल्नु पर्यो भने हेर्नुहोस् है, एरिया अफ बेस भन्छ, क्षेत्रफल, एरिया अफ के त बेस, एरिया अफ बेसको लागि क्षेत्रफल ए इक्वल्स टु क्षेत्रफल निकाल्नको लागि मात्रै गोलामा पर्यो भने यसलाई के त पाई आर स्क्वायरले के गर्नु पर्यो त लेख्नु पर्यो। अब साथीहरूलाई यहाँसम्म केही डाउट छ भने भन्न सक्नुहुन्छ है साथीहरू, लेख्नुहोस् त, फेसबुक पेजमा भएको साथीहरूले पनि लेख्नुहोस् त है। ल केही कमेन्ट छ भने भन्नुहोस् है। ल यहाँसम्म बुझ्नु भएको छ साथीहरू? ल यहाँसम्म बुझ्नु भएको छ भने हाम्रो अमलदार कर्मचारी बन्ने सपना यसपालि साथीहरूले साकार पार्नु पर्यो है त। त्यसो भए अब हामी अगाडि बढौँ है त थोरै है। यति कुरा एकचोटि म सर्फेसली भनिदिन्छु थोरै है साथीहरूलाई। हेर्नु त, यति कुरा लेखेँ मैले, गोला हाम्रो यतिबाटै समस्याको समाधान हुन्छ, अरू केही पनि गर्नु पर्दैन है। हेर्नुहोस् त, एउटा गोला छ, भकुन्डो छ भनेर याद गराएको थिएँ मैले। भकुन्डोमा के त टोटल के त डायमिटर छ है, यसमा डायमिटर छ अनि रेडियस बस्दो रहेछ, हो कि होइन? एउटा डायमिटर बस्दो रहेछ, एउटा रेडियस बस्दो रहेछ, त्यहाँभित्र अरू केही पनि बस्दो रहेनछ है। अब डायमिटर बसिसकेपछि हामीलाई के बस्छ त हेर्नुहोस् त साथीहरू। ल हेर्नुहोस् त, डायमिटर बसिसकेपछि हामीलाई यसपछि हामीले व्यास इक्वल्स टु 2r हुँदो रहेछ। त्यसपछि हामीले के गर्छौँ त r equals to d by 2, अर्धव्यास हेर्नु त, अर्धव्यास व्यासको के हुँदो रहेछ त आधा हुँदो रहेछ है। अर्धव्यास व्यासको के हुँदो रहेछ आधा हुँदो रहेछ, हाफ हुँदो रहेछ भन्ने कुरो याद गर्ने। अर्ध गोलाको आयतन निकाल्ने फर्मुला के हुन्छ साथीहरू? 4/3 पाई आर क्युब हुन्छ। त्यसको लागि पाईको भ्यालु कति हुन्छ साथीहरू? 22 का मुनि 7 हुन्छ है, 22 का मुनि 7 हुन्छ। त्यसै गरी हेर्नु त वक्र सतहको क्षेत्रफल भनेको सियासे हो। सियासे भनेको के हो त 4 पाई आर स्क्वायर हो भनेर याद गर्ने है, 4 पाई आर स्क्वायर हो। अब त्यसै गरी हेर्नुहोस् त पुरा सतहको क्षेत्रफल भन्यो भने के गर्ने त? पुरा सतहको क्षेत्रफल हेर्नुहोस् त 4 पाई आर स्क्वायर नै हो। कहिलेकाहीँ क्षेत्रफल मात्रै भनेको केसमा हामीले पाई आर स्क्वायर राख्नुपर्छ। अब यहाँसम्म केही डाउट छैन होला है। ल अगाडि बढौँ साथीहरू, ल अगाडि बढौँ। अब यति कुरो तपाईँले फर्स्टमा जान्नु पर्यो है त। ल अगाडि बढौँ है त। अब गोला सम्बन्धी सबभन्दा के त सजिलो क्वेसनतिरबाट अगाडि बढौँ है त। ल अब हेर्नुहोस् है, ल तपाईँलाई भोल्युम निकाल्ने, यसका सम्बन्धी क्षेत्रफल निकाल्ने सबै क्वेसनहरू यसमा इन्क्लुड गर्छ है, समावेश गरेको हुन्छ साथीहरू। हेर्नुहोस् त, एउटा गोलाको सबभन्दा ठुलो वृत्तको परिधि पाई भने यसलाई है, पाई सेन्टिमिटर भए यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त, यसको आयतन पत्ता लगाउनुहोस् भन्यो। अब तपाईँलाई हेर्नुहोस् त, एउटा गोलाको सबभन्दा ठुलो वृत्तको परिधि भनेको छ। वृत्तको परिधि त पाई छ है, पाई छ भने यसको आयतन पत्ता लगाउनुहोस्। यसको आयतन निकाल्न त हामीलाई गाह्रो छैन, लेख्ने कुरा अब तपाईलाई थाहा हुनु पर्यो है। समाधान भनेर लेख्ने साथीहरू, समाधान भनेर लेख्ने, अनि त्यसपछि के गर्ने त यहाँ भनेर लेख्ने। हेर्नुहोस् है साथीहरूले, यहाँ भनेर लेख्ने। तपाईलाई इङ्ग्लिसबाट कहिलेकाहीँ लेख्नुपर्ने हुन्छ, त्यसबाट लेख्दा पनि केही फरक पर्दैन। हामीलाई दुईटै मिडियमका प्रश्नहरू इङ्ग्लिस पनि नेपाली पनि हुन्छन्, तपाईले सहजीकरण गर्दा नेपालीबाट लेख्नु भने अझ उत्तम हुन्छ है साथीहरू। ल हेर्नुहोस् त, अब सर्कुमफेरेन्स भनेको के हो त? ग्रेटेस्ट सर्कलको हेर्नुहोस् त, ए गोलाको परिधि हेर्नुहोस् है, गोलाको के त साथीहरू, गोलाको परिधि भन्छ है। परिधि भनेको सर्कुमफेरेन्स भनेको परिधि है। मैले अघि अगाडि लेख्न बिर्सेछु परिधि लेख्नलाई है। गोलाको परिधि सी इक्वल्स टु भनेको कति छ? पाई सेन्टिमिटर छ है, सेन्टिमिटर छ भने अब हेर्नुहोस् है साथीहरू, परिधि गोलाको परिधि यति छ भने अब आयतन कति हो त भन्दा पहिले त हामीले सर्कुमफेरेन्स निकाल्नु पर्यो। सर्कुमफेरेन्स भनेको 2 पाई आर हो है। सर्कुमफेरेन्स भनेको के रहेछ साथीहरू? 2 पाई आर रहेछ। यो अघि फर्मुला हामीले लेख्न बिर्से पनि अब लेखौँला। अब इक्वल्स टु के त? पाई सेन्टिमिटर हो। अब यो पाईसँग यो पाई त क्यान्सल आउट गर्न मिल्यो। अब यो पाईसँग यो पाई क्यान्सल आउट गर्न मिल्यो भने अब हेर्नुहोस् त 2r equals to कति त? 2r equals to केही छैन भने 1 सेन्टिमिटर मान्दा पनि भयो है, 1 सेन्टिमिटर मान्दा भयो है। यसलाई के त 1 सेन्टिमिटर हो भनौँ। अब r equals to कति रहेछ साथीहरू? 1 बाई कति रहेछ? 2 रहेछ। 1 बाई कति रहेछ? 2 रहेछ भनेको अब r को भ्यालु हेर्नुहोस् त, r equals to therefore r equals to 0.5 centimetre हो रहेछ है। रेडियस इक्वल्स टु 0.5 सेन्टिमिटर हो रहेछ। अब त्यसो भए अब हामीले 0.5 सेन्टिमिटर हो रहेछ भने रेडियस अर्धव्यास यति हो रहेछ भने यसको अब हामीले अब हेर्नुहोस् त यहाँनिर अब भनेर लेख्ने है, अब भनेर लेख्ने। हेर्नुहोस् त यसको लागि भोल्युम भनेको छ। अब यसको लागि हामीलाई हेर्नुहोस् त गोलाको, ल हेर्नुहोस् है, गोलाको के त साथीहरू आयतन भन्छ क्या है, आयतन, आयतन, गोलाको आयतन भी इक्वल्स टु के त साथीहरू 4/3 पाई आर क्युब है। 4/3 के त साथीहरू पाई आर क्युब रहेछ। अब यसै गरी हामीले 4/3 पाई आर क्युबलाई 4/3 पाईको भ्यालु कति साथी 22 का मुनि 7 इन्टु कति त साथी हेर्नुहोस् त आर को भ्यालु कति आयो 0 पोइन्ट कति छ हेर्नुहोस् त 0 पोइन्ट कति 5 को होल क्युब गर्ने। तपाईँले क्यालकुलेटर पनि चलाउन पाउनुहुन्छ है साथीहरू, यसमा क्यालकुलेटर चलाउन पाउनुहुन्छ। अब क्यालकुलेटरलाई के त सहायता गर्दा पनि भयो है, यसलाई के त क्यालकुलेटरको सहायताले गर्दा पनि भयो। हेर्नुहोस् त 22 इन्टु 4 गर्दा 88 हो है, 88 भयो, डिभाइड बाई कति 21 भयो, इन्टु कति 0.5 को क्युब हेर्नुहोस् त 0.5 इन्टु 0.5 इन्टु कति त 0.5 भनेको कति हो त भन्ने कुरो थाहा पाउनु पर्यो। यो क्युबमा राख्दाखेरि 0 पोइन्ट हेर्नुहोस् त 0 पोइन्ट कति त 125, पछाडिको हेर्नुहोस् त 5 को क्युब भनेको कति भन्ने कुरो याद गर्ने। हेर्नुहोस् त केही गर्नु पर्दैन, 5 को क्युब भनेको कति 125 हो है, 125 हो, अगाडिको 0 त छँदैछ, तपाईँले त्यति याद गर्ने है। ल अब 88 इन्टु कति त साथीहरू 0 पोइन्ट हेर्नुहोस् त 88 इन्टु 0.125 भनेको कति रहेछ यो टोटल 88 सँग भनेको यो भनेको माथिपट्टिको 11 रहेछ है, 11 बाई कति 21 भनेको छ है, 11 बाई कति छ त साथीहरू 21 भनेको छ, 11 बाई कति त साथीहरू 21 भनेको यो कति आयो त भोल्युम त थोरै आयो, 0 पोइन्ट कति आयो त 523 समथिङ के त सेन्टिमिटर के आयो त क्युब आयो, यति आयो। हामीलाई यो प्रश्नले पाई भनेको केसमा यसै गरी सोध्यो भने हामीले यसै गर्ने, कुनै ठुलो भ्यालु दिएको भए हाम्रो ठुलो भ्यालु आउन सक्थ्यो। देयरफोर अत भनेर लेख्ने, अत भनेर लेख्ने हेर्नुहोस् त, अत हेर्नुहोस् त यसको लागि के भनेर लेख्नु पर्यो त हेर्नु त गोलाको आयतन भनेर लेख्नु पर्यो, गोलाको आयतन है, गोलाको आयतन, गोलाको आयतन, आयतन, गोलाको आयतन, गोलाको आयतन हेर्नुहोस् त 0.523 सेन्टिमिटर के रहेछ साथीहरू क्युब रहेछ भन्नु पर्यो है, रहेछ। यति कुरो याद गर्नु पर्यो है साथीहरूले। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। यति कुरो बुझिराखेको छ छैन हामीले लेख्नुहोस् त कमेन्टमा है। ल यति कुरो हामीले बुझ्नु पर्यो है साथीहरू।
ल अगाडि बढौँ साथीहरू, म अगाडि बढौँ। ल यहाँसम्म कसैले केही छ भने सोध्नुहोस् है। ल गोलाको आयतन सम्बन्धी यहाँ आयो है त। अब अगाडि बढौँ है त थोरै। ल साथीहरू यति कुरो बुझिन्छ होइन त। ल हेर्नुहोस् त, ल अगाडिपट्टि आउँ। अब अलिकति थोरै त्यही क्वेसन, तर अलिकति ग्रेडेड सर्कलको त्यही क्वेसन हो। हामीलाई के त यसको चाहिँ भ्यालु हामीलाई दिएको छ है त। ल केही छ भने भन्नु है साथीहरू। ल भन्नुहोस् त, बुझिराख्नु भएको छ साथीहरूले? ल अगाडि बढौँ है त यस सम्बन्धी। अब यो पनि सेम टाइपको क्वेसन हो, भोल्युम निकाल्नलाई नै हामीलाई सोधेको छ। अब धेरै गाह्रो प्रश्न त होइन, अघिकै जस्तो प्रश्न हो। यसको लागि हेर्नुहोस् त, एउटा गोलाको सबभन्दा ठुलो वृत्तको परिधि भनेको छ। अघि हामीले ठ्याक्कै क्वेसन बनायौँ, वृत्तको परिधि 132 सेन्टिमिटर्स भए यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। तपाईँले पनि गर्न सक्नुहुन्छ यो त अघिकै पाठमा है। अब समाधान भनेर लेख्ने हो हामी साथीहरूले है, समाधान भनेर लेख्ने। त्यसपछि तलतिर के लेख्ने साथीहरू, यहाँ भनेर लेख्ने। तपाईँले यो प्रश्न गर्नुहुन्छ, मैले अगाडि गरिसकेँ। अब हेर्नुहोस् त, गोलाको परिधि रहेछ है। गोलाको के त साथीहरू, गोलाको परिधि भन्छ है यसलाई। परिधि भनेको सर्कमफेरेन्स भन्छ। परिधि, गोलाको परिधि सी इक्वल्स टु कति रहेछ, 132 के त सेन्टिमिटर रहेछ। अघि भर्खर गरिसके, अब तपाईँले यो गर्नुहुन्छ होला भन्ने आश छ है साथीहरू। अब गोलाको परिधि आइसकेपछि हामीले परिधि भनेको 2 पाई आर हो है साथीहरू, 132 हो। 132 हो भने अब हेर्नुहोस् त, यसको त 2 इन्टु कति, 22 का मुनि कति साथी, 7 इन्टु कति आर रहेछ, इक्वल्स टु 132 रहेछ। अब तपाईँले के गर्नुहुन्छ, यसको भ्यालु के गर्नुहुन्छ, फाइन्ड आउट गर्नुहुन्छ। 22 दुना कति 44 है, 22 दुना 44, 44 22 7 इन्टु आर है इक्वल्स टु कति एक सय कति 32 रहेछ। अब हेर्नुहोस् त, यो 7ले हेर्नुहोस् त, यहाँ 44 कति रहेछ, आर रहेछ, इक्वल्स टु कति 132 इन्टु कति रहेछ साथी, 7 रहेछ है। तपाईँलाई अब डिटेलमा हामीले के गर्छौँ त, डिटेलमा हामी जान्छौँ है साथीहरू। ल ल यति कुरोमा हामी आयौँ। अब हामीले हेर्नुहोस् त, यसमा 132 इन्टु 7 गर्नु पर्यो है साथीहरू। यो कति आयो त, 900 कति आयो, 24 आयो है, 924। अब यतापट्टि कति रहेछ, 44 आर रहेछ। आर इक्वल्स टु कति रहेछ साथीहरू, 924 का मुनिबाट कति रहेछ साथीहरू, 44 रहेछ। यहाँ के लेख्ने, अर लेख्ने, यतापट्टि के लेख्ने, अर लेख्ने, यतापट्टि के लेख्ने, अर, सबैमा अर अर भनेर लेख्ने, माथिपट्टि त हाम्रो परेन। 900 कति 24 का मुनिबाट कति साथी, 44 भनेको हाम्रो कति आयो आरको भ्यालु, are there four आरको value हेर्नुहोस् त 21 आयो, 21 सेन्टिमिटर आयो है। आरको भ्यालु कति आयो साथी, 21 सेन्टिमिटर आयो। अब हामीले के गर्छौँ त, भोल्युम भनेको अघि भर्खरै हामीले निकालेको छ, अब भनेर लेख्ने, यहाँनिर अब भनेर लेख्ने है। हेर्नुहोस् है, अब भनेर लेख्ने, गोलाको हेर्नुहोस् है, गोलाको के त, गोलाको आयतन, गोलाको आयतन, गोलाको आयतन भी इक्वल्स टु है 4/3 पाई आर क्युब भनेर लेख्ने है। ल 4/3 पाई आर क्युबमा 4/3 इन्टु 22 का मुनि 7 है, 22 का मुनि 7 इन्टु भन्ने है, 22 का मुनि 7 इन्टु आरको भ्यालु कति छ भन्ने कुरो हेर्नुहोस् त। आरको भ्यालु हाम्रो कति आएको छ माथि, 21 आएको छ है। 21 को क्युब भनेको सिधै क्युबमै राख्दा पनि भयो, इन्टु के त 21 इन्टु कति गर्ने त, अलिकति यो साइडमा लेख्थेँ है साथीहरू, थोरै मेटेँ यसलाई मैले, अलिकति हटेन है। ल हेर्नुहोस् त, यसलाई के गर्न सकिन्छ भने हामीले यहाँ 4/3 इन्टु कति साथी हेर्नुहोस् त, 22 का मुनि 7 इन्टु कति 21 इन्टु 21 इन्टु कति त 21 गरिदिनुहोस्, किनकि मैले कटाउनलाई सहजीकरण हुन्छ भनेर है साथीहरू। अब यो 7ले हेर्नुहोस् त, 7ले यसलाई 7 तिया 21, अब यो 3सँग यो 3 के भयो, क्यान्सल भयो है, यो 3सँग यो 3 के भयो त क्यान्सल भयो, यसरी क्यान्सल गर्न मिल्यो। अब हेर्नुहोस् त 22 इन्टु 4 भनेको 88 हो है, 88 हो, 88 इन्टु कति त 21 इन्टु 21 भनेको 21 इन्टु कति 21 भनेको कति हो त 441 हो है, 441 हो। अब यसलाई के त मल्टिप्लाई गरौँ है साथीहरू, 421लाई मल्टिप्लाई गरौँ त 88 इन्टु कति त साथी हेर्नुहोस् त 400 कति 41लाई मल्टिप्लाई गर्दा 3880 कति 8 सेन्टिमिटर के रहेछ साथी क्युब रहेछ है, सेन्टिमिटर क्युब रहेछ भने अब हाम्रो हेर्नुहोस् त देयरफोर अत भनेर लेख्नु पर्यो लास्टमा सहजीकरण अत गोलाको आयतन हेर्नुहोस् त गोलाको आयतन गोलाको आयतन गोलाको आयतन गोलाको आयतन है कति रहेछ, गोलाको आयतन कति रहेछ हेर्नु त साथी 38,808 सेन्टिमिटर के रहेछ साथी क्युब रहेछ भन्नु पर्यो है, रहेछ भन्नु पर्यो। यहाँसम्म केही डाउट छ भने साथीहरूले मलाई भन्न सक्नुहुन्छ है त साथीहरू। यहाँसम्म केही छ समस्या छ भने भन्नु है। ल यहाँसम्म केही छ साथीहरू लेख्नुहोस् त कमेन्टमा। ल हाम्रो पढाइ सेवाको पेजबाट हेर्दैछु है साथीहरू म, त्यसमा कमेन्ट लेख्नु होला त साथीहरूले। ल केही छ भने लेख्नुहोस् त, केही छ साथीहरू? अगाडि बढौँ, यहाँसम्म बुझिन्छ होइन त साथीहरू? ल अगाडि बढौँ है त त्यसो भए। ल अगाडि बढे, यति कुरो बुझ्नुहुन्छ होला गोला सम्बन्धी। अब अगाडि जाउँ थोरै है। ल ल हेर्नुहोस् त अब यसको प्रश्न हामीलाई अलिकति गाह्रो टपिक्स हो, अलिकति हेर्नुहोस् त थोरै परिधि निकाल भनेको छ नि त होइन त साथी, हामीलाई हेर्नुहोस् त परिधि निकाल भनेको छ। यस्तै प्रश्न हामीलाई 2 मार्क्समा सोध्छ है, यसबाट धेरै सोध्दैन क्वेसन, तर थोरै सोध्छ, तर सोधे मध्ये फ्याक्ट एन्सर निक्लिने टाइपको मात्रै सोध्छ है। योभन्दा अगाडि हामीले के त ल हाम्रो पवन बुढाथोकीजीले बुझ्नुभयो है, बुझ्नु भएको छ कि छैन? ल लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस् है पवनजी। ल यहाँसम्म बुझिन्छ कि बुझिँदैन? ल लेख्नुहोस् त एकचोटि कमेन्टमा। ल हाम्रो साथीहरूलाई अमलदार बन्ने यसपालि सुवर्ण अवसर छ। तपाईहरुले यो क्लास हाम्रो कस्तो लाग्छ फिडब्याक दिनुहोला है, प्रतिक्रिया दिनुहोला साथीहरूले। ल हामी अगाडि बढ्छौँ। अब एउटा गोलाको आयतन यति छ, हेर्नुहोस् है, सेन्टिमिटर क्युब छ भने परिधि निकाल्नुहोस् भनेको छ। अब है ल बुझिराखेको छु सर भन्नुभयो, ल ठिक छ है। अब हेर्नुहोस् त यसको आयतन दियो। अब हामीलाई कहिलेकाहीँ आयतन दियो भने हामीले त्यसैबाट, त्यसैको भ्यालुबाट, हामीले त्यसैको फर्मुलाबाट अरू केही कुरा निकाल्न सक्छौँ है साथीहरू। यस्तो कन्सेप्ट हेर्नुहोस् त, समाधान भनेर लेख्ने है, समाधान भनेर लेख्ने, साथीहरूको फर्मेट बनाउने, समाधान बनाएपछि यहाँ भन्ने है, यहाँ भन्ने, त्यसपछि हामीले फर्मेट बनाइसक्यौँ। अब हामी क्वेसनको प्याटर्न अनुसार जान्छौँ है। ल हेर्नुहोस् त गोलाको आयतन भनेको छ। अब मैले के लेखेँ त साथीहरू, गोलाको के त साथीहरू, गोलाको आयतन, गोलाको आयतन, आयतन, गोलाको आयतन भी इक्वल्स टु है कति छ हेर्नुहोस् त 1375 डिभाइड बाई कति त 21 सेन्टिमिटर के छ साथी, क्युब छ है, यति छ। अब यसै गरी हामी अगाडि बढ्दै जाँदा हेर्नुहोस् है, यसको सर्कमफेरेन्स परिधि चाहिएको हो हामीलाई। अहिले त हामीलाई परिधि चाहिनु भन्दा पनि पहिले त के चाहियो त भोल्युम भनेको कति रहेछ भन्ने, भोल्युम इक्वल्स टु हामीलाई फर्मुला के हो त भन्दा गोलाको 4/3 पाई आर क्युब हो हामीले राख्नुपर्ने। यो पहिले फर्स्टमा यो निकालौँ है। त्यसो भए हामीलाई के त हेर्नुहोस् त 13 कति 75 डिभाइड बाई कति त 21 भनेर यसरी लेख्ने है साथीहरू। यसरी लेखिसकेपछि अब हामीले यहाँ अर भनेर छुटाउनु भएन है। अब हेर्नुहोस् त यो 4/3 छँदैछ है, इन्टु यो पाइको भ्यालु 22 का मुनि 7 हो भन्ने कुरो थाहा छ, इन्टु are को भ्यालु त हामीलाई थाहा छैन, आर क्युबे हो, इक्वल्स टु 13 75 का मुनिबाट कति साथी 21 रहेछ है, 21 रहेछ। हाम्रो अनलाइनको साथीहरूले बुझिराख्नु भएको छ कि छैन लेख्नुहोस् है कमेन्टमा। ल अब यहाँबाट हामी अगाडि बढौँ। अब यसलाई डिभाइड गरौँ त साथीहरू है, पहिले माथि माथिको टर्मलाई डिभाइड गरौँ है, अर 22 चौको 88 है, 88 डिभाइड बाई 21 are के रहेछ, क्युब रहेछ, इक्वल्स टु कति रहेछ, 13 कति रहेछ साथीहरू, 75 डिभाइड बाई कति, 21 रहेछ। अब यो 21 21लाई कटाइदिए पनि भयो, यतापट्टिको साइडमा ल्याएर गर्दा पनि भयो है। अब मैले यो डिभाइडको पार्ट गर्दाखेरि यसलाई उता यसलाई यता ल्याउँदा पनि भयो, 21 21लाई कटाइदिँदा पनि भयो, यो इक्वल्स टूको पार्टमा यसलाई र यसलाई कटाइदिँदा पनि केही फरक परेन है। ल, यति फरक परेन भने माथिपट्टिको पार्ट हेर्नुहोस् त, आर क्युब इक्वल्स टु है, आर क्युब इक्वल्स टु हाम्रो कति भयो त हेर्नुहोस् त, 1375 का मुनिबाट 88 रहेछ है। 1375 का मुनिबाट 88 भनेको, 1375 का मुनिबाट 88 भनेको कति रहेछ साथीहरू, 15 पोइन्ट समथिङ रहेछ। एकचोटि नकाटिकन पनि हेरौँ है, कहिलेकाहीँ के त हाम्रो क्यालकुलेसन पनि मिस्टेक भइदिन सक्छ, एकचोटि यसलाई नकाटिकन पनि हेरौँ है। फेरि काट्दाखेरि हाम्रो कहिलेकाहीँ क्यालकुलेसन पनि के हुन्छ त, मिस्टेक भइदिन सक्छ, त्यसले के त मार्किङ हेर्ने भन्दा पनि कहिलेकाहीँ के त गाह्रो बनाइदिन सक्छ। यो यतापट्टि ल्याइदिउँ, हेर्नुहोस् त मैले के गरेँ त हेर्नुहोस् त, यो आर क्युब छँदैछ यहाँ है, हेर्नुहोस् है। ल, आर क्युब छँदैछ यहाँनिर, आर क्युब छँदैछ भने 88 इन्टु कति गरेँ त, 88 इन्टु कति गरेँ त, 21 गरेँ, 21 आर क्युब रहेछ इक्वल्स टु यतापट्टि साइडमा हेर्नुहोस् त 1375 का मुनि इन्टु कति त 21 रहेछ। यो 21 र 21 त क्यान्सल गर्न मिलिहाल्थ्यो है, जसरी पनि मिल्थ्यो। अझै एकचोटि के त सहजीकरण गरौँ, 88 इन्टु कति त 21 भनेको कति रहेछ साथीहरू, 1848 रहेछ, आर क्युब रहेछ। मैले सिधै पनि गर्न सक्छु है साथीहरू, 1848। अब इक्वल्स टु कति हेर्नु त, 1375 इन्टु कति त साथीहरू 21 रहेछ भने यो 28 हेर्नु त 28 8 700 कति 75 रहेछ है, यति रहेछ भने अब आर क्युब इक्वल्स टु कति साथी हेर्नुहोस् त, आर क्युब इक्वल्स टु 28 8 7 5 divide by कति साथी हेर्नुहोस् त 1848 भनेर है, समथिङ त आउने त्यही होला। 28 हेर्नुहोस् त 28 8 अनि 7 5 डिभाइड बाई कति त 1848 भनेर याद गर्ने, सेम आउँछ, सेम आउँछ है साथीहरू, यत्रो त गर्नु पर्दैन। 15 पोइन्ट कति 625 सेन्टिमिटर यति आयो। अब यसलाई क्युबमा राख्नु पर्यो है साथीहरूले, कहिलेकाहीँ क्यालकुलेटर लानुहुन्छ, यसलाई के त क्युबिङमा राख्नु पर्यो भने अब हामीले यसलाई क्युबमा राख्नु पर्यो भने के गर्ने त अगाडिपट्टि रुट हान्ने, यसको क्युबमा राख्नुहोस् त 0 पोइन्ट कति आउँछ, 1 पोइन्ट समथिङमा आउला है, यति आउँछ। अनि हामीले यति निक्लेपछि यहाँबाट आरको भ्यालु निकाल्नुहुन्छ साथीहरूले यहाँबाट है, यसबाट के गर्नुहुन्छ क्युबिङमा अगाडिपट्टि राखेर के गर्नुहुन्छ त क्युब गर्नुहुन्छ है। यहाँसम्म बुझ्नु भएको छ साथीहरूले? ल यहाँसम्म बुझ्नु भएको छ कि छैन भन्ने कुरो यहाँसम्म बुझ्दैछ साथीहरू। यहाँबाट आरको भ्यालु निकाल्नुहुन्छ, आरको भ्यालु निकालेपछि फेरि भनेर लेख्नुहुन्छ, फेरि भनेर लेख्नुहुन्छ। यहाँबाट के त क्युबिङ बुझ्छ, क्युब गरेर दुईटै साइडमा क्युब क्युब पटाएर गर्न पनि सकिन्छ है। यहाँबाट आरको भ्यालु आयो साथीहरूको, यहाँबाट आरको भ्यालु आइसकेपछि फेरि भन्ने हामीले फेरि के त गोलाको परिधि भन्ने है, गोलाको के त साथीहरू गोलाको परिधि भन्ने, परिधि भनेको निकाल्ने। आरको भ्यालु त्यहाँबाट आइसकेपछि त गोलाको परिधि सर्कमफेरेन्स इक्वल्स टु के त 2 पाई आर भन्ने, आरको भ्यालु माथिबाट राख्ने अनि के त यसको भ्यालु राख्ने। अब यहाँसम्म तपाईँले यो भ्यालु राख्नुभयो भने त आयो नि त है, जस्तो अवस्थामा दिएको छ साथीहरूलाई त्यस्तै अवस्थामा निकाल्नु पर्ने हुन्छ है। ल त्यसो भए यहाँसम्म केही छ भने भनौँ है, यसको एन्सर तपाईँले निकाल्नु होला है साथीहरू। यसको एन्सर निकालेर आरको भ्यालु यहाँ लगेर राखिदिनु पर्यो है त साथीहरूले है। ल तपाईँले क्यालकुलेटर चलाउन पाउनुहुन्छ है त। ल यति कुरो बुझ्नुभयो साथीहरूले, अगाडि बढौँ साथीहरू। ल ल पवनजी, पवन बुढा थोकीजी बुझ्नुभयो? ल बुझ्यो कि बुझिएन भन्नुहोस् त। ल हाम्रो अनलाइनको साथीहरूले भन्नु पर्यो एकचोटि, बुझ्यो नि होइन यहाँसम्म? नभए यसको भ्यालु निकाल्न आउँछ कि आउँदैन है। ल अगाडि बढौँ साथीहरू, ल अगाडि बढौँ है त। ल अगाडितिर जाउँ अब। ल हेर्नुहोस् त, हाम्रो यो टिमले तपाईँहरूलाई सहजीकरण गर्नेछ अमलदारको है, नेपाली सेनाको यसपालि तपाईँको सपना साकार पार्ने टिम हाम्रो है त, यही टिमबाट हाम्रो सहजीकरण हुन्छ। 50 जना, पहिलो 50 जनालाई हेर्नुहोस् त, भर्ना हुने पहिलो 50 जनालाई विशेष छुटको के त व्यवस्था गरिएको छ है त साथीहरू। भर्ना हुने क्रम जारी छ, साथीहरूले सुरक्षित गर्नलाई यो 50 जना मध्ये पर्नु भने विशेष छुटमा पाउनुहुन्छ है साथीहरू। ल अगाडि बढौँ। अब अगाडि बढिसकेपछि हाम्रो यो टाइपको क्वेसन पनि तपाईँले के त गर्न सक्नुहुन्छ भन्ने आश छ। यो तपाईँले स्क्रिनसट लिनु होला है। यो टाइपको क्वेसन के त एउटा गोलाको मैले भर्खर भने आयतन परिधि निकाल्नुहोस्, हामीलाई यहाँभन्दा धेरै माथिका क्वेसनहरू जाँदैन है। ल जाँदैन साथीहरू है, योभन्दा धेरै माथिका प्रश्नहरू जाँदैन। हेर्नुहोस् त अघिको सेम प्याटर्नको फर्म्याटमा जानु पर्यो है साथीहरू। हामीले यसको सेम प्याटर्नको फर्म्याट छ, अरू केही पनि छैन हाम्रो। ल अगाडि बढौँ, थोरै एउटा प्रश्न दिउँ है त साथीहरूलाई। अब ल यो प्रश्न तपाईँले गर्नुहुन्छ है साथीहरू, यो प्रश्न तपाईँले गर्नुहुन्छ, म अगाडि बढेँ। ल अगाडि बढौँ है त। ल अब हेर्नुहोस् त यहाँनिर क्वेसन छ, अब अर्कोतिर जाउँ है। ल हेर्नुहोस् त, अब यसको लागि एउटा प्रश्न यो गर्नुभन्दा पहिला अब हामीले हेर्नुहोस् त के दिएको छ क्वेसनमा भन्ने कुरो, क्वेसनको फर्म्याट हेर्नुहोस् है। ल एक गोला सतहको क्षेत्रफल, गोलाको सतहको क्षेत्रफल यति वर्गमिटर छ भनेको छ। गोलाको सतहको क्षेत्रफल भन्ने बित्तिकै त के त हामीलाई सतहको क्षेत्रफल भनेको सिएसए पनि हुन सक्छ, टिएसए पनि हुन सक्छ, तर यसको लागि त सर्फेस एरिया भन्ने बित्तिकै हामीले के त साथी सतहको भन्ने बित्तिकै सिएसए भन्नु पर्यो है। वक्र सतहको क्षेत्रफल भनेको है, यसको लागि वक्र सतहको क्षेत्रफल कति भन्ने कुरो थाहा पाउनु पर्यो है। यसको लागि ल समाधान भनेर लेख्नुहोस् त, समाधान है, समाधान, ल समाधान यहाँ भनेर लेख्नु पर्यो है साथीहरू, यहाँ हेर्नुहोस् है, यहाँ भनेर लेख्नु पर्यो। अब यसमा हामीले के त फर्मेट भने हेर्नुहोस् त, अरू केही नहेर्ने, व्यास निकाल्नु पर्ने छ, व्यास भनेको डायमिटर निकाल्नु पर्ने छ। अब सर्फेस एरिया अफ के त स्फियर भनेको छ भने अब हामीलाई गोलाको हेर्नुहोस् त साथीहरू, गोलाको सतहको क्षेत्रफल है, सतहको क्षेत्रफल, सतहको क्षेत्रफल है सिएसए इक्वल्स टु भनेको है, सतहको क्षेत्रफल भने नि त सिएसए है। अब सतहको क्षेत्रफल भनेको छ सिएसए इक्वल्स टु यति छ। अब हामीलाई सतहको क्षेत्रफल भन्यो कहिलेकाहीँ हामीले सिएसएबाट गर्न सक्छौँ। अब अरू त केही पनि छैन, सर्फेस एरिया भनेको छ, फेरि सर्फेस एरिया भनेको छ। अब हामीले 4 पाई आर स्क्वायरबाट पनि गयो, हेरौँ है त एकचोटि। ल अब यसको लागि हेर्नुहोस् त 36 के त सेन्टिमिटर के रहेछ, स्क्वायर रहेछ है, स्क्वायर रहेछ। अब यसको लागि 4 पाई आर स्क्वायर राखौँ है, हेर्नुहोस् है स्क्वायर राखौँ। अब कति आउँदो रहेछ एन्सर है, यति आयो। अब 4 इन्टु 22 का मुनि कति रहेछ साथी, 22 का मुनि 7 इन्टु are रहेछ, आर स्क्वायर रहेछ इक्वल्स टु 36 है, 36, 22 88 है, 88 बाई कति 7 रहेछ इन्टु कति आर क्युब आर स्क्वायर रहेछ इक्वल्स टु कति 36 रहेछ। अब हामीले सर्फेस एरिया भनेको सिएसए हो कि कहिलेकाहीँ झुक्क्याउँछ भनेपछि हामीले एरियाबाट पनि गर्न सक्नु पर्यो नि त है, एरियाको केसबाट पनि गर्न सक्नु पर्ने रहेछ भन्ने कुरो हेर्नु त। अब यसको लागि त यो 88 बाई कति त 7 गर्दाखेरि 12 पोइन्ट यति आयो, 12 त्यहाँ कति 36 भनेपछि कति आयो त हेर्नुहोस् त, ल 36 बाई कति त यति 3 को रेसियोमा आयो। अब हामीले यसबाट त निकाल्न सकेनौँ, योबाट होइन है, यसरी निकाल्नु मिल्दैन है। तपाईँलाई के भनेको भने यो सर्फेस एरिया भन्ने बित्तिकै यति हेर्नुहोस् है, यो सर्फेस एरिया भन्ने बित्तिकै हामीले के कुरा याद गर्नुपर्ने रहेछ भने यति कुरालाई यो सर्फेस एरिया भन्ने बित्तिकै हामीले एरिया मात्रै फाइन्ड आउट गर्नुपर्ने अवस्था छ कि भन्ने कुरा याद गर्नु पर्यो क्या है। ल अब यसको लागि हेर्नुहोस् त सर्फेस सतहको क्षेत्रफल भनेको हामीले के निकाल्छौँ त साथीहरू, के निकाल्छौँ त एरिया पाई आर स्क्वायरबाट निकाल्छौँ है। यसको लागि के निकाल्छौँ त पाई आर स्क्वायरबाट निकाल्छौँ। पाई आर स्क्वायर भनेको 36 सेन्टिमिटर के रहेछ, स्क्वायर रहेछ। अब यो 22 का मुनि कति रहेछ, 7 रहेछ, इन्टु कति आर स्क्वायर रहेछ इक्वल्स टु कति 36 रहेछ। अब यसको लागि हेर्नुहोस् त 22 उतापट्टि गयो 22, हेर्नु त 22 आर स्क्वायर इक्वल्स टु कति 36 इन्टु कति रहेछ 7 रहेछ। अब चाहिँ निक्लिन्छ है, 36 इन्टु कति रहेछ 7 रहेछ। अब हेर्नु त 36 इन्टु कति 7 भनेको कति हेर्नुहोस् है साथीहरू, 7 भनेको कति? 200 कति रहेछ? 52 रहेछ। 252 यतापट्टि 22 आर स्क्वायर रहेछ। आर स्क्वायर इक्वल्स टु कति रहेछ? 252 का मुनिबाट 22 रहेछ है। 252 का मुनि कति रहेछ? 252 का मुनिबाट कति? 22 भनेको आर स्क्वायरको भ्यालु हाम्रो कति रहेछ? आर स्क्वायरको भ्यालु 11 पोइन्ट समथिङ 45 रहेछ। यसरी याद गर्नु पर्यो। अब तपाईँले व्यास निकाल्नको लागि है, व्यास निकाल्नको लागि व्यास है डी इक्वल्स टु के राख्ने त? 2r राख्ने। तपाईँले यसबाट के निकाल्नु पर्यो त? व्यास निकाल्नु पर्यो है साथीहरू। यसबाट तपाईँले के निकाल्नु पर्यो त साथीहरू? व्यास निकाल्नु पर्यो है। ल, यसरी कुरो बुझ्नु पर्यो। यसबाट के त? व्यास निकाल्नु पर्यो है। ल, अलिकति मैले यति भने, अब तपाईँलाई अर्कोतिर मैले अगाडि लिएर गएँ है साथीहरू थोरै। ल, अब हेर्नुहोस् त, यसमा पुरा सतहको क्षेत्रफल भनेको छ। अब तपाईँलाई थोरै अलिकति बेसिकको कुराहरू थोरै अलिक ज्ञान नभएको हुनसक्छ। बेसिक पार्टमा अलिकति थोरै एक दुईवटा क्वेसनहरू स्टार्ट गरौँ है त। बेसिकको पार्टमा अलिकति अगाडि गएँ, थोरै एउटा क्वेसन म लेख्छु अनि त्यसपछि स्टार्ट गर्छु है। ल हेर्नु त, ल यदि हेर्नु है अगाडिको क्वेसन, यदि है, यदि एउटा मैले एउटा क्वेसन लेखेँ, यदि एउटा गोला है, यदि एउटा गोला, एउटा क्वेसन लेखेँ है साथीहरू, गोला सतहको, गोलाको सतहको क्षेत्रफल 616 सेन्टिमिटर के त स्क्वायर भए है, हेर्नुहोस् है, भए यसको गोलाको के त साथीहरू, गोलाको के त, गोलाको आयतन निकाल्नुहोस् है। आयतन के त साथीहरू, आयतन निकाल्नुहोस् है, आयतन के त निकाल्नुहोस्। ल निकाल्नुहोस् है, निकाल्नु के त होस् भन्नुहोस् है, निकाल्नुहोस् भन्यो भने अब हामीले गर्ने के त साथीहरू, हेर्नुहोस् त यहाँ समाधान लेख्ने है, समाधान लेख्ने। अब समाधान लेखिसकेपछि के गर्ने यहाँ भनेर लेख्ने है। ल एउटा क्वेसनमा हामी फर्मेटमा आउँ, पहिले फर्स्टमा लेखेर आउँ। अब हेर्नुहोस् त एउटा गोलाको सतहको क्षेत्रफल भन्यो भने अब हामीले सतहको क्षेत्रफल भन्ने बित्तिकै हामीले के त साथीहरू, यसको लागि हामीले फर्स्टमा एउटा फर्मेट सतह, कहिलेकाहीँ सतहको क्षेत्रफल भन्यो भने पाइ आर स्क्वायरको लागि के त 4 पाइ आर स्क्वायरको लागि गइहाल्ने है। ल गोलाको है, गोलाको सतहको हेर्नुहोस् है, सतहको क्षेत्रफल, सतहको क्षेत्रफल सिएसए भन्नु है, सिएसए इक्वल्स टु कति त 616, 600 कति त 16 सेन्टिमिटर स्क्वायर रहेछ। अब हामीले यसपछि हामीले के त अब आयतन है, गोलाको के त साथीहरू, गोलाको आयतन निकाल्नु पर्ने त गोलाको आयतन हो, आयतन भनेर लेख्ने, गोलाको आयतन भी इक्वल्स टु कति हामीलाई थाहा छैन वाट। अब प्रश्न अनुसार भन्ने है, प्रश्न अनुसार है, प्रश्न अनुसार भन्ने, प्रश्न अनुसार गइसकेपछि हामी एउटा यसरी कमा दिने। अब कमा दिइसकेपछि के गर्ने साथीहरू, अगाडि बढ्ने। अब सिएसए इक्वल्स टु कति, CSA equals to 4 pi r square गर्ने, 4 पाई आर स्क्वायर गरेर सिएसए को भ्यालु कति हेर्नु त, सिएसए भनेको 4 pi r square, C 616 equals to कति 4 पाई आर स्क्वायर गर्ने। अब यसको भ्यालु कति आयो त हेर्नुहोस् त यहाँनिर। ल यसको भ्यालु यतापट्टि साइडमा थोरै गरेँ है मैले, यता हेर्नुहोस् है यसको भ्यालु कति आयो त भन्ने कुरो यहाँ हेर्नुहोस् त 616 है, यतापट्टि साइडमा थोरै यता गरेँ 616 इक्वल्स टु कति 4 इन्टु 22 का मुनि कति रहेछ 7 रहेछ इन्टु कति आर स्क्वायर रहेछ है। ल आर स्क्वायर रहेछ भने अब यो यसलाई कति आयो त 616 इन्टु कति 7 गर्ने इक्वल्स टु कति बा 88 कति रहेछ आर स्क्वायर रहेछ है। अब तपाईँले यसलाई के त क्यालकुलेसन गर्नु होला है। हेर्नु त यसलाई क्यालकुलेसन गर्दा कति आउँछ होला साथीहरू, गर्नु त क्यालकुलेसन यसलाई 616 इन्टु कति 7 भनेको 4, हेर्नु त 4 3 1 2 इक्वल्स टु कति 88 स्क्वायर, यो भनेको आर स्क्वायर इक्वल्स टु कति आयो त 4312 डिभाइड बाई कति 88 भयो। यो भनेको कति आयो त 4312 डिभाइड बाई कति 88 भनेको 49 आयो। यसको भ्यालु कति आयो त देयरफोर are equals to कति आयो त आर स्क्वायर इक्वल्स टु 49 भयो। आर को भ्यालु हेर्नुहोस् त आर स्क्वायर इक्वल्स टु 7 को स्क्वायर भयो। आर इक्वल्स टु हेर्नु त 7 सेन्टिमिटर आयो। आर को भ्यालु कति आयो त 7 सेन्टिमिटर आयो भने आयतन निकाल्नु पर्नेछ साथीहरूले। अब माथिपट्टिको साइडमा मैले के त फेरि अब भनेर लेखेँ है। माथिपट्टिको साइडमा थोरै अलिकति के गरेँ त आर को भ्यालु त्यति आयो भने, अब आर को भ्यालु त्यति आयो भने अब हामीले हेर्नुहोस् त अब भनेर सेकेन्ड स्टेप है, यो फर्स्ट स्टेप भयो, फर्स्ट के त स्टेप भयो साथीहरू है। फर्स्ट स्टेप माथिको के त सेकेन्ड स्टेपमा है, सेकेन्ड पार्टमा सेकेन्डमा अब यतापट्टि है गोलाको के त साथीहरू गोलाको आयतन भनौँ है। यतापट्टि साइडमा गोलाको आयतन, गोलाको आयतन भी इक्वल्स टु के त साथीहरू 4/3 पाई आर क्युब रहेछ है, 4/3 पाई आर क्युब रहेछ। अब हामीले यसमा के गर्ने त 4/3 आर पाईको भ्यालु 22 का मुनि 7 इन्टु कति साथी आर को भ्यालु कति रहेछ 7 इन्टु 7 इन्टु कति साथी 7 रहेछ। यो र यो क्यान्सल, 22 चौको 88 है, यो कति आयो 88 इन्टु कति आयो त 49 भनेको कति हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो है साथीहरू। ल 49 88 इन्टु कति 49 भनेको कति त कति रहेछ भन्ने कुरो हेर्नुहोस् त 4312 सेन्टिमिटर के रहेछ क्युब रहेछ। यति चाहिँ हाम्रो के रहेछ त एन्सर हुँदो रहेछ है। 4312 चाहिँ के हुँदो रहेछ एन्सर हुँदो रहेछ। यसरी कुरो बुझ्नु पर्यो है साथीहरूले है। ल यहाँसम्म केही डाउट छ भने साथीहरूले भनौँ है। ल यहाँसम्म केही डाउट छ भने साथीहरूले के गरौँ त भन्नु पर्यो है। ल अगाडिकोलाई पनि हामीले के त यसै गरी सियासे निकालेर गर्दाखेरि भयो है। ल यहाँसम्म केही छ पवनजी बुझ्नु भएको छ है। ल अगाडि बढौँ, अब अगाडि बढौँ है त। ल अगाडि बढौँ है त। त्यसो भए यति कुरो याद गर्ने है। ल अब यसपछि हामी यो क्वेसनलाई मैले भनेको थिएँ पुरा सतहको क्षेत्रफल व्यास निकाल्नु पर्नेछ। ल अब यस्तो यो टाइपको एउटा क्वेसन हामी गरौँ अनि अगाडि बढौँ है त। ल समाधान हेर्नुहोस् त, समाधान है, समाधान भन्ने कुरो थाहा पाउनु पर्यो। समाधान यहाँ भन्नु पर्यो है साथीहरू, यहाँ भनेर लेख्ने। अब त्यसपछि कमा दिने। अब हेर्नुहोस् त एउटा गोलाको पुरा सतहको क्षेत्रफल यति रहेछ। गोलाको हेर्नुहोस् त साथीहरू, गोलाको के त गोलाको पुरा सतहको है, पुरा के त पुरा सतहको क्षेत्रफल है, क्षेत्रफल भनौँ यसमा टिएसए भने है, यसलाई टिएसए भनेको कति रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। क्वेसनले दिएको छ टिएसए भनेको। ल टिएसए भनेको क्वेसनले हामीलाई के दिएको छ त कति दिएको छ भने त 22 कति 100 कति 76 सेन्टिमिटर के त स्क्वायर दिएको छ भने अब टोटल सर्फेस एरिया त्यति दिएको हो भने हेर्नुहोस् है, यति दिएको छ टोटल सर्फेस एरिया हामीलाई। टोटल सर्फेस एरिया कति दिएको छ साथीहरू यति दिएको छ टोटल सर्फेस एरिया यो हो भने अब यसको लागि हामीले के त टोटल सर्फेस दियो भने गोलाको व्यास निकाल्नु पर्ने छ। गोलाको हेर्नुहोस् है, ल गोलाको व्यास निकाल्नु पर्ने छ भने ल हेर्नुहोस् त गोलाको व्यास है, गोलाको के त साथीहरू गोलाको व्यास है, गोलाको के त व्यास भनेर लेख्ने। गोलाको व्यास डी इक्वल्स टु के त वाट है, गोलाको व्यास डी इक्वल्स टु के त वाट भनेर लेख्ने। ओके भन्नुभयो निशान्तजीले है। ल अब गोलाको व्यास यति भयो। अब प्रश्न अनुसार भन्ने, प्रश्न अनुसार है, प्रश्न अनुसार भन्ने यसरी के त कमा दिने है, प्रश्न अनुसार भनेर कमा दिने। अब यसमा हामीलाई जे दिएको छ त्यहीबाट स्टार्ट गर्ने क्या है। गोलाको पुरा सतहको क्षेत्रफल, गोलाको हेर्नुहोस् त गोलाको पुरा सतहको के त पुरा सतहको है, सतहको क्षेत्रफल है, हेर्नुहोस् है क्षेत्रफल है, क्षेत्रफल टिएसए इक्वल्स टु 4 पाई के त आर स्क्वायर हुन्छ है साथीहरू भनेको छु है। ल अब यति भइसकेपछि हामीले साथीहरूले अब गर्ने के त साथीहरू हेर्नुहोस् त, अब यति आइसकेपछि अब यतापट्टि गोलाको पुरा सतहको क्षेत्रफल आइसकेपछि हामीलाई के त 22 कति छ हेर्नु त, 22 176 इक्वल्स टु कति 4 पाइको भ्यालु है, पाइको भ्यालु कति छ इन्टु कति, इन्टु कति 22 का मुनि कति 7 इन्टु आरको भ्यालु छैन भने आर स्क्वायरै राख्ने भनेकै छु है। ल अब हेर्नुहोस् त यहाँबाट कति गर्ने त 22 इन्टु 100 कति 76 इन्टु कति 7 गर्ने, यसलाई क्रस गरेको है, इक्वल्स टु कति 88 गरेको, यो र यो दुईटालाई मल्टिप्लाई गर्दा 88 गरेको इन्टु कति आर स्क्वायर गरेको है। ल यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है। ल यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू, यहाँसम्म कसैलाई डाउट छ भने भनौँ। अब हामीले यसलाई के त 22 100 कति 76 इन्टु कति साथीहरू हेर्नुहोस् त, 22 176 इन्टु 7 भनेको 15 कति रहेछ, 15 55 2 3 2 इक्वल्स टु कति 88 इन्टु आर स्क्वायर रहेछ है। अब आर स्क्वायरको भ्यालु निकाल्नु, आर स्क्वायर इक्वल्स टु कति 15 5 2 3 2 डिभाइड बाई कति साथी 88 भनेर लेखौँ है। देखिन्छ साथीहरू 88 भनेर लेखौँ है। ल हेर्नुहोस् त 1 5 5 1 5 5 5 5 2 3 2 भनेको हाम्रो कति आयो त यतापट्टि साइडमा हेर्नुहोस् है। ल अब यो डिभाइड बाई कति त साथी 88 भनेको हाम्रो कति आयो त हेर्नुहोस् त, आर स्क्वायर इक्वल्स टु कति रहेछ 17 कति 64 रहेछ। अब यसको पनि के गरौँ त हामीले क्युब निकाल, यसको स्क्वायर निकालौँ है। यसको स्क्वायर निकालौँ त साथीहरू, यसको स्क्वायर निकाल्नु पर्यो। अब यसको स्क्वायर कतिको स्क्वायर हुन्छ त 16 17 64 हेर्नु त 15 5 5 3 2 3 है, सरी 5 5 2 3 2 डिभाइड बाई कति 88 है त, 17 कति त्यति नै आयो। यसको रुटमा निकालिदिनुहोस् साथीहरू, तपाईँसित क्यालकुलेटर छ भने यसको आरको भ्यालु निकालिदिनुहोस् है। यसको आरको भ्यालु यहाँनिर निकालिदिनु पर्यो साथीहरूले। आरको भ्यालु निकालिसकेपछि हामीले के निकाल्नु पर्छ साथीहरू, अब भनेर लेख्ने, आरको भ्यालु निकालिसक्नुहुन्छ, अब भनेर लेख्ने। अब भनेर लेखिसकेपछि हामीले गोलाको के लेख्नु पर्छ साथीहरू, गोलाको के त गोलाको व्यास भनेर लेख्ने है। गोलाको व्यास भनेर लेख्ने, गोलाको व्यास डी इक्वल्स टु के लेख्ने त साथीहरू 2r भनेर लेख्ने है। 2r भनेर लेख्ने, आर को भ्यालु यो माथिबाट टपक्क टिपेर ल्याएर यहाँ राख्ने है। ल अब तपाईँले स्क्वायरको पार्टमा निकाल्नुहुन्छ, एकचोटि क्यालकुलेसन हेर्नु होला है। एकचोटि क्यालकुलेसन हेर्नुहोस् त, 22 176 है, 100 कति 76 इन्टु कति त 7 भनेको त्यति ठिक छ, डिभाइड बाई यो गर्दा त्यति नै आयो। त्यसको पनि त्यसको के त रुटमा निकाल्नु होला है त। ल यसको रुटमा निकाल्दा कति आउँछ त्यति नै यसको एन्सर हुन्छ है। हजुर नेपाल पुलिसको जवानको सेम होइन है, यो अलिकति चेन्ज हुन्छ है साथी। यो हाम्रो सेकेन्ड लकडाउनसँग थोथोरै मिल्न जान्छ कोर्स, तर जवानको भन्दा टोटल्ली डिफ्रेन्ट छ है। जवानमा अलिकति फरकै हुन्छ, अलिकति तपाईँले यो 10 को बेस 9 को बेस है, 8 9 10 को बेसमा आएको प्रश्नहरू हुन्छन्। यसमा सजिलो क्वेसन सोध्छ, मैले यहाँ गराएको छु नि यस्तै प्याटर्नका क्वेसन सोध्छ मैले है, रटाउने होइन तपाईँलाई यहीँ बुझाउँछु है। कस्तो लाग्छ तपाईँलाई, म क्वेसनको फर्म्याट कस्तो आउँछ त्यो टाइपको मात्रै गरिरहेको छु है साथी। निशानजी बुझ्नु भएको छ? ल बुझिएको छ कि छैन साथीहरू लेख्नुहोस् त। ल पवनजी भन्नुहोस् यतापट्टि है, यता हाम्रो जुमको साथीहरूले पनि भन्नु पर्यो। ल अब यता हाम्रो फेसबुक लाइभमा हुने साथीहरूले पनि भन्नु पर्यो। आजै हाम्रो के त अमलदार, नेपाली सेना अन्तर्गतको अमलदार पदको लागि साथीहरू जोइन हुनु पर्यो है त। जोइन हुने क्रम जारी छ। हाम्रो क्लास आज मात्रै थोथोरै बिस्तारै गएको, अब रफ्तार पारामा जान्छ है। कोर्सलाई हामी के त रिपिट पछि पनि गर्छौँ है। अब हामी फिडब्याक पनि दिन्छौँ शनिबार शनिबार है, फिडब्याक विकली फिडब्याक त्यसमा आउँछ, त्यहाँका प्रश्नहरू पनि तपाईँलाई सहजीकरण हुन्छ। तपाईँलाई यहाँ हामी क्लासमा पनि डिटेलली पढाउँछौँ हेर्नु त। डिटेल गएको छ कि छैन? तपाईँलाई डिटेल गए जस्तो लाग्दैन कि लाग्छ है? भन्नुहोस् है, कमेन्ट गर्नु साथीहरू त्यहाँ। ल हाम्रो क्लास कस्तो लागिरहेछ साथीहरूलाई भन्नु पर्यो है। ल भन्नु पर्यो है साथीहरू, भन्नु पर्यो। आजै भर्ना गर्नु पर्यो साथीहरू। नेपाली सेना अन्तर्गत है अमलदार पदमा यसपालि जागिर जसरी पनि साथीहरूले खानु पर्यो है त साथीहरू। ल हुन्छ नि होइन?
ल लेख्नुहोस् त साथीहरू, कमेन्टमा लेख्नुहोस् है। ल भन्नुहोस् त हाम्रो क्लास कस्तो लागेको छ साथीहरूले, भर्ना गर्नुहुन्छ है त भन्ने आश छ। ल हस् सर भन्नु निशान्तजीले, हस् भन्नुभयो है। ल प्रहरी जवानको भन्दा फरक छ, तपाईँले एकचोटि कोर्सलाई के त हेर्नु होला है साथी। यो सजिलो छ, प्रहरी जवानभन्दा धेरै सजिलो कोर्स हो है यो। यसमा जागिर खान तपाईँलाई के त धेरै सजिलो छ, तपाईँले धेरै मेहनत पनि गर्नु पर्दैन यसमा। के त फिजिकल चाहिँ अलिकति हार्ड छैन क्या, सेकेन्ड लकडाउनको जतिको हार्ड छैन, त्यसमा अलिकति सजिलै छ, तपाईँलाई अलिक सहज हुन्छ भन्ने आश छ है त। ल ल यो क्लास सम्बन्धी तपाईँलाई त्यस्तो सिलेबस हेर्न अगाडिको हाम्रो ओरिएन्टेसन क्लासको क्लास हेर्नु होला है साथीहरू भन्दै आजलाई चाहिँ साथीहरू अब बिदा मागे मैले है, समयले नेटो काटिसकेछ है साथीहरू। ल कति बजेबाट स्टार्ट हुन्छ यो क्लास भन्नुभयो, हाम्रो क्लास कति 6 बजेबाट स्टार्ट हुन्छ है साथीहरू। 6 देखि हामीलाई हेर्नुहोस् है, हाम्रो क्लास कतिदेखि स्टार्ट हुन्छ भने 6 बजेदेखि बेलुकी है, बेलुका 6 बजेदेखि है, 6 बजेदेखि हेर्नुहोस् त, 6 बजेदेखि अनि हाम्रो 7 बजेसम्म एउटा क्लास हुन्छ है। आज नेपालीको क्लास भयो, फेरि 8 बजेदेखि हेर्नु त 7 बजेदेखि कतिसम्म हेर्नुहोस् त, 7 देखि 8सम्म अर्को क्लास हुन्छ। दैनिक दुईवटा क्लासहरू, दैनिक हाम्रो के त दैनिक दुईवटा क्लासहरू सञ्चालन हुन्छ है साथीहरू यो टाइममा है, बुझ्नुभयो साथीहरूले? ल एकदम राम्रो छ सर भन्नुभयो, ल ठिक छ। फी कति हो क्लासमा भन्नुभयो, फी हाम्रो 4000 छ है साथीहरू। ल फी हाम्रो के त पढाइ सेवामा 15 भएको नम्बरमा सम्पर्क गर्नुहोस् है साथीहरू, त्यसमा पनि विशेष छुट छ साथीहरूलाई। यो पढाइ सेवाको हाम्रो के त नम्बरमा सम्पर्क गर्नुहोला साथीहरूले है। ल बुझ्नु भएको छ साथीहरू है त। ल ल आजलाई यति गरौँ है त साथीहरू। ल छुट्यो, गुड नाइट सम्पूर्ण साथीहरूलाई है भन्दै